तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यसमा चाहिँ चितवनबाट अपेक्षा गिरीजीले चाहिँ मलाई फिमेल भोकलमा चाहिँ साथ दिनुभएको छ।
ओके, चितवनवासी।
थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ, थोरै।
ठेकीमा पारेको मै मिठो, मायाले सारेको झन् मिठो, ख्याल गर है सोल्टिनी पल्केला नि यो ठिटो। धन्यवाद। मसँग आँखा जुधाउने को होला त्यो, मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। यस्तै यस्तै होइन, एउटा नेपाली संस्कार भएको केटी भयो भने हुन्छ पक्कै पनि।
हजुर, हुन्छ, त्यति भयो भने हुन्छ, नेपाली संस्कार भएको म जस्तै।
हजुर हजुर जस्तै अलि पुरानो गीतहरू नै हो मेरो प्रेरणाको स्रोत भन्ने।
ओके,
रेडियो नेपालबाट जति पनि गीत सुनिए पहिला होइन, त्यो गीत सुन्दै सुन्दै म अहिले यो ठाउँमा छु भन्न चाहन्छु।
कसको गीत चाहिँ बढी सबैको मनको साथी यो हो फिल्मी पार्टी। हेलो नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु म अनिता छु तपाईँहरूको साथमा र आज मेरो साथमा कुराकानी गर्नको लागि एकजना एकदम मिठो स्वरको धनी गायक हुनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ र उहाँको एउटा गीत को होला त्यो मसँग आँखा जुदाउने निकै नै चर्चा परिचर्चा कमाउन सफल गीतका गायक हुनुहुन्छ सुनिल गिरी। दाइसँग रहेर हामी कुराकानी गर्नेछौँ। के कस्तो लाग्छ हाम्रो भिडियो पुरै हेरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। Welcome to Filmy Party.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आजभोलि दिनहरू कसरी बित्दैछ दाइ?
त्यही हो, अब साङ्गीतिक उतार चढाव नै हो होइन। अब यो महोत्सवहरूको टाइम हो।
हजुर,
पोहोर परारको तुलनामा अलिक कम गरिरहेको छु आफ्नै अब व्यक्तिगत लाइफले गर्दाखेरि, तर त्यही नै हो। अब भर्खर एउटा नयाँ गीत पनि रिलिज गरेको छु, अनि महोत्सवहरू छ, त्यस्तै हो।
महोत्सव जानुहुन्छ, स्टेज प्रोग्रामहरू गर्नुहुन्छ। दाइ एकचोटि सेयर गरिदिनुहोस् न, रमाइलो के छ स्टेज प्रोग्राममा गएर सबै मासको अगाडि होइन उभिएर गाउँदाको रमाइलो?
पक्कै पनि रमाइलो। अब हामीले जे पहिलेदेखि खोजिरहेको हो होइन, अब पहिला त घरमा नि गाउँथ्यौँ, एउटा स्कुलमा नि गाउँथ्यौँ, तर गाउने एउटा एक्ज्याक्ट ठाउँ पाउँछौँ कि हामीले त्यहाँ। अनि के अरे फेसबुकमा अब सोसियल मिडियाहरूमा कुरा हुन नसकेका साथीहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, एकअर्काले हुन्छ नि सेयरिङहरू हुन्छ, अनि ग्यादरिङ हुन्छ, अनि के भन्छ भावना साटासाट हुन्छ। त्यो किसिमको इन्भाइरोमेन्ट हामीले अब जे खोजेको हो त्यो पाउँदा त एकदमै पक्कै पनि एकदमै ह्याप्पी हुन्छौँ हामी चाहिँ।
ओके, जस्तै तपाईँ अब स्टेजमा पुग्ने बित्तिकै चाहिँ अब सुनिलजी आउनु भनेपछि चाहिँ हुटिङ गरेर यो गीत गाइदिनुहोस् हाम्रो लागि, यो गीत गाइदिनुहोस् भने चाहिँ कुन गीत चाहिँ को चाहिँ बढी डिमान्ड हुन्छ?
पक्कै पनि हजुरले अघि मिठो स्वरमा गाए जस्तो होइन,
त्यति मिठो त छैन मेरो। ओके,
को होला त्यो भन्ने गीत, किनकि मेरो फर्स्ट गीत थियो र मलाई सुनिल गिरी भनेर चिनाएको पनि त्यही गीत हो होइन। एकदमै त्यो गीत चाहिँ वान्स मोर वान्स मोर जहाँ पनि जस्तै एउटा सदाबहार जस्तो भइदियो नि त त्यो गीत, त्यही गीतलाई धेरै रिपिट गर्नुहुन्छ मान्छेले।
हजुर हजुर, धेरैले मन पराउनुहुन्छ पक्कै पनि त्यो गीत।
हजुर।
हामी थोरै एकचोटि सुन्छौँ हुन्छ दाइको आवाजबाट।
मसँग आँखा जुधाउने को होला त्यो, मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। यस्तै यस्तै।
दाइसँग आँखा जुदाउने कोही छ कि छैन?
अब यस्तो अब सिचुएसन अनुसार हुन्छ नि। अब जस्तै अहिले भर्खर तपाईँ हुनुहुन्छ मसँग आँखा जुधाउने होइन, त्यस्तै एउटा राम्रो एउटा लेडिजको कल्पनामा हामी अब सर्जकहरू त्यही कल्पना गर्ने नै हो, त्यही हो भन्न चाहन्छु। अनि अब विभिन्न धेरै ठाउँमा हुनुहुन्छ अब आँखा जुधाउने, अब एउटा फिल नभइकन एउटा म धेरै जस्तो रियालिटीमा पनि धेरै कुराहरू लेखिरहेको हुन्छु।
विशेष यो गीत लेख्दाखेरि चाहिँ पक्कै पनि त्यस्तै कल्पना गरेरै हो।
यो गीत लेख्दा त एउटा राम्रो इन्सिडेन्ट छ, मैले भन्दै आएको पनि छु। वाइट गुम्बा भन्ने ठाउँमा एउटा राम्रो लेडिज मम्मीसँग हिँडिरहेको अवस्थामा उहाँलाई देखेर, उहाँको कन्डिसनलाई लिएर देखेर चाहिँ मैले चाहिँ यो गीतको सिर्जना गरेको थिएँ।
हजुर, ओके
अनि अब लिरिक्सले बोल्ने भनौँ न, त्यो टाइममा त्यो खालको सिचुएसन थियो, लिरिक्सले एउटा बोल्ने मौका पाएँ, त्यसलाई कम्पोज मैले आफै गरेँ, स्वर दिएँ। त्यो खालको एउटा राम्रो इन्सिडेन्ट थियो। मैले उहाँलाई नचिने पनि मैले गीतको रूपमा उतारेको थिएँ यो गीतलाई।
ओके, त्यही त आँखा परिस्थिति अनुसार जुत्छ भन्नुभयो, तर मैले चाहिँ सम्मान स्पेसलको कुरा गरेको कि कोही छ तपाईँको?
किनभने अब त अहिले भ्यालेन्टाइन पनि आउँदैछ,
अहिले त्यस्तो सबैलाई ह्याप्पी भ्यालेन्टाइन पनि भन्न चाहन्छु। त्यस्तो स्पेसल मनमै यस्तो उहाँ हुनुहुन्छ भन्ने त्यस्तो केही पनि छैन होइन, तर सोच्दैछु अब, किनकि
अब सोच्दै हुनुहुन्छ, खोज्दै पनि हुनुहुन्छ।
एक्ज्याक्टली
ओके, खोज्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, क्वालिटी चाहिँ कस्तो भएको तपाईँलाई चाहिन्छ?
एउटा नर्मल सिम्पल हजुर जस्तै एउटा गाउँले केटी गरी खाने होइन, एउटा नेपाली संस्कार भएको केटी भयो भने हुन्छ पक्कै पनि।
हजुर हुन्छ, त्यति भयो भने हुन्छ, नेपाली संस्कार भएको म जस्तै।
हजुर हजुर जस्तै।
ओके, रमाइलो कुराकानी भइरहेको छ। विशेष गरी यो म्युजिक क्षेत्र भनौँ न, खैर यहाँ आउनको लागि सजिलो पक्कै पनि छैन, स्ट्रगलको कुराहरू छ, समस्याको कुरा छ। कतिजनालाई चाहिँ के कन्सेप्ट छ भने पैसा चाहिन्छ यो क्षेत्रमा आउन भन्ने, त्यो विचारमा चाहिँ तपाईँको राय के छ?
त्यस्तो होइन, म अब मेहनत एकदमै ठुलो कुरा हो यसमा होइन। मेहनत गऱ्यो भने अनि एउटा सच्चा दिलले लाग्यो भने आइन्छ। अब एकछिन पैसा खर्च गरेर तामझाम गरेको कुराहरू चाहिँ टिकाउ कहिले पनि हुँदैन। जस्तै मैले गर्वसाथ के भन्न चाहन्छु भने म मरेर गए पनि आउने सयौँ पिँढीले को होला त्यो भन्ने गीत बिर्सिँदैन होइन। मैले त्यसमा यति मेहनत गरेको थिएँ, पैसा त थोरै मात्रै लगानी गरेको थिएँ होइन। 8-10 वर्षको म्युजिक सिकाएपछि त्यो अध्ययनपछि मैले त्यो गीत गरेको थिएँ। अहिले सबैले मन पराइदिनुहुन्छ। त्यही भएर पैसा नचाहिने होइन, चाहिन्छ, तर त्यो सेकेन्डरी कुरा, पहिला त मेहनत नै ठुलो कुरा हो भन्न चाहन्छु।
ओके, त्यो भिडियोबाट नै होइन पल शाह अनि त्यसपछि आकृति अनि उहाँहरूले पनि एकदम आफ्नो छुट्टै एउटा पहिचान बनाउनु भएको थियो, फर्स्टमै थियो उहाँहरू दुवैजनाको है।
फर्स्ट हो हजुर।
उहाँहरूसँग काम गर्दा चाहिँ कस्तो थियो त्यो बेलाको टाइम?
त्यो टाइम चाहिँ अब त्यही त अहिले अब सम्झिँदा नि होइन जस्तो लाग्छ। मैले पलजीलाई पनि चिन्थिनँ, हाम्रो प्रकृतिलाई पनि चिन्थिनँ होइन। सँगै भेटेर अनि हाम्रो डिरेक्टर सतीश दाईले उहाँहरू नै हो एक्टर एक्ट्रेस भनेपछि ए हो र मैले त देखेको थिइनँ दाई कहीँ पनि भन्ने कुरा भएको थियो। अब फर्स्ट भेटमा अब पहिला पहिला भिडियोहरू हेरेको भए इम्प्रेसन अर्कै हुन्थ्यो होला होइन। एज अ नर्मल अब साथीहरू जस्तो हामी हेटौँडा गयौँ, त्यसपछि उहाँहरूको काम हेरिसकेपछि बेलुका हामीले स्क्रिनमा त्यो उहाँहरूको काम प्रकृतिलाई पललाई हामी हेरेपछि चाहिँ ओहो नयाँ भए पनि साँच्चैको एउटा राम्रो काम गर्न जुरेको रहेछ भन्ने त्यो टाइममा लाग्थ्यो र त्यो प्रुभ भएर पनि आइसक्यो बाहिर।
पक्कै पनि राम्रो त्यसले नतिजा प्राप्त गरिरहेको छ। दाइको त्यो एउटा देउराली भन्ज्याङ उकाली त्यो गीतले पनि कति राम्रो चर्चा पाएको थियो त्यो समयमा।
हाम्रो रिमाजी र पलजीलाई मैले त्यहाँ कास्ट गरेको थिएँ होइन। त्यो पनि को होला त्यो पछि धेरै नै रुचाइदिनु भएको गीत।
जुन गीत आयो त्यही गीतले चर्चा परिचर्चा कमाउनुको पछाडि चाहिँ के छ यसको राज?
मैले नेपाली मौलिक कुराहरूलाई उठाइरहेको हुन्छु होइन, अब एउटा लोकपनलाई समेटिरहेको हुन्छु, त्यही भएर पनि होला। किनकि अब लोकल पिपल जुन हाम्रो लोकपन भनेपछि सबैले धेरैले हेरिदिनुहुन्छ, त्यो नै हो जस्तो लाग्छ है मलाई।
पक्कै पनि त्यो गीतलाई अलिकति थोरै सुनौँ है त, देउराली भन्ज्याङ।
देउराली भन्छ थोरै गुनगुनाउन चाहन्छु।
हजुर, छोटो
देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको, हो हो रे हो, हो हो रे हो हो हो, यस्तै यस्तै।
कस्तो सुन्दाखेरि पनि नाचौँ नाचौँ लाग्ने, एकदम डान्सिङ सङ छ नि त, हो हो रे हो भन्दाखेरि झन् मुभमेन्टहरू।
अहो
ओके, विशेष गरिकन अघि एउटा सोचिरहेको थिएँ यो कुरा सोध्छु भनेर, हजुरकै गीतमा म मग्न भएँ, मैले बिर्सेछु है त्यो कुरा चाहिँ। ओके, अहिले विशेष गरिकन सन्तोषजीको भर्खरै मेरी आमा भन्ने गीत पनि हामीले हेऱ्यौँ, कस्तो लाग्यो?
हजुर, पक्कै पनि अब आमा भन्ने गरुङ्गो शब्द होइन, त्यही पनि हाम्रो एकदम राम्रो लिरिक्स राइटर हिमांशुजीले त्यसलाई लयमा उतार्नु भएको, त्यसै नै सम्माननीय छ त्यो आमा भन्ने शब्द। त्यही पनि शब्द, सङ्गीत, स्वर अनि यो किसिमको म्यानेजमेन्टले गर्दा एकदमै उत्कृष्ट भएको छ।
विशेष यो क्षेत्रमा आउनको लागि चाहिँ, एउटा गायकीको क्षेत्रमा आउनको लागि कसले तपाईँलाई इन्सपायर गर्यो कि होइन म आफै गाउँछु भन्ने भयो कि कसरी यो क्षेत्रमा तपाईँ आउनु,
हाम्रो नेपाली पुरानो गीतहरू नै हो मेरो प्रेरणाको स्रोत भन्ने। रेडियो नेपालबाट जति पनि गीत सुनिए पहिला होइन, त्यो गीत सुन्दै सुन्दै म अहिले यो ठाउँमा छु भन्न चाहन्छु।
कसको गीत चाहिँ बढी सुन्नुहुन्थ्यो?
पहिला सुरु सुरुमा चाहिँ हाम्रो नारायण गोपालज्यूको गीतहरू एकदम सुन्ने, त्यसपछि जेनेरेसन अनुसार अब नवीन दाईको, राजु लामा दाईको होइन, विजय लामा दाईहरूको गीत एकदम सुन्ने, त्यसरी त्यसरी नै चेन्ज हुँदै।
अहिलेको नेपालीको यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँलाई मनपर्ने गायक गायिकाहरू कोही हुनुहुन्छ? उहाँहरूको चाहिँ अहिले एकदम राम्रो गर्दै हुनुहुन्छ भन्ने।
होइन, अब सबैलाई स्पेसली एउटाको नाम लिनुभन्दा पनि सबै ओभरअल आफ्नो क्षेत्रबाट जति पनि लागिरहनु भएको छ सबैको मनपर्छ।
ओके, तपाईँलाई मनपर्ने अघि नारायण गोपालकै एउटा गीत सुन्छौँ हुन्छ हामी? तपाईँलाई मनपर्ने जुनसुकै भए पनि हुन्छ, तर नारायण
हुन्छ। नारायण गोपालजीको अब कति छन् कति गीत यस्ताहरू होइन, त्योमध्ये पनि के भन्छ एकदमै उत्कृष्ट लाग्ने गीत मलाई एउटा मान्छेको भन्ने गीत एकदमै सुन्थेँ मैले पहिला, थोरै गुनगुनाउँछु, मैले 1% पनि न्याय गर्न त सक्दिनँ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। Thank you.
Okay, धेरै नै फरक पर्छ, त्यो कारणले गर्दा नै उहाँले अब खोज्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ, अघि पनि भनिसक्नुभयो। ओके, अब के छ बाँकी प्रोजेक्टहरू, फ्युचर प्लानिङहरू के कस्तो चल्दैछ?
हाम्रो सोल्टिनी भन्ने गीत भर्खरै मैले बजारमा ल्याएको छु, केही हप्ता मात्रै भएको छ। हाम्रो पुष्प र अञ्जली अधिकारी यसमा चाहिँ कास्ट गरेको छु यो टाइम होइन।
पुष्प, हजुर हजुर
हजुर, त्यही सोल्टिनी भन्ने गीत अहिले भर्खर बजारमा रिलिज भएको छ, अहिले त्यसैको प्रमोसनहरू चलिरहेको छ होइन।
हजुर।
अनि अब फर्दर प्लानिङ भनेको त्यही गीत सङ्गीत, अब कुन गीत गर्ने, कसरी गर्ने, प्रोजेक्ट कहाँ मिलाउने, सुटिङ कहाँ जाने, त्यही
अझै साङ्गीतिक क्षेत्रलाई अझै अगाडि बढाउनको लागि आफ्नो क्षेत्रबाट चाहिँ के गर्छु, के गर्दा राम्रो बेस्ट हुन्छ जस्तो लाग्छ?
आफ्नो मैले मेरो, किनकि मेरो मौलिक कुराहरूलाई बेसी टिपिरहेको हुन्छु होइन। आफूलाई चाहिँ त्यही लाग्छ कि आफ्नो माटोमा, आफ्नो देशमा, आफ्नो परिवेशमा घटेका घटनाहरूलाई चाहिँ अझै धेरै त्यसलाई लय शब्द सङ्गीतमा उतार्न सक्यो भने पक्कै पनि बेस्ट हुन्थ्यो कि जस्तो लाग्छ र सधैँ म त्यसमा लागि परिरहनेछु।
पक्कै पनि है, रमाइलो कुराकानी भयो अनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तमा तपाईँलाई हेरिरहनु हुने तपाईँको फ्यानहरूलाई, फिल्मी पार्टी हेरिरहनु हुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई त्यो ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु सबैलाई। सुरुमा चाहिँ प्रमिस डे, म तपाईँहरूलाई सबैलाई प्रमिस गर्छु कि म रहेसम्म सधैँ तपाईँहरूले गीत सुन्न पाउनुहुनेछ।
है सबैलाई आज प्रमिस डे रे, कसैलाई केही त प्रमिस गर्नुभएको छ? ओके, वाह वाह, यो प्रमिस चाहिँ सुनिल गिरी जीबाट।
यो प्रमिस गर्न चाहन्छु। ह्याप्पी भ्यालेन्टाइन पनि भन्न चाहन्छु। सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु र फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्छ फिल्मी पार्टी, फेरि थोरै फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्णलाई यही भन्न चाहन्छु कि फिल्मी पार्टीलाई धेरै धेरै धन्यवाद।
हजुर, फिल्मी पार्टीलाई
हजुरलाई पनि personally thank you so much भन्न चाहन्छु।
अनि फिल्मी पार्टी हेर्नुहुने सबैले चाहिँ यो भिडियोमा के गर्नु पर्यो?
फिल्मी लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
कमेन्ट गर्नु पर्यो, सबै गर्नु पर्यो। अन्त्यमा हामी सोल्टिनी गीत सुन्छौँ र बिदा हुन्छौँ।
हस् हस्।
ओके,
थोरै लोकगीत जस्तो हाम्रो हिमांशु र सरी यसको शब्द चाहिँ मैले अर्को भनिहालेँ, यसको शब्द सङ्गीत मैले आफै गरेको छु।
हजुर हजुर, ओके
अनि यसमा चाहिँ चितवनबाट अपेक्षा गिरीजीले चाहिँ मलाई फिमेल भोकलमा चाहिँ साथ दिनुभएको छ।
ओके, चितवन बासी
थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ, छोरी।
ठेकीमा पारेको मै मिठो, मायाले सारेको झन् मिठो, ख्याल गर है सोल्टिनी पल्केला नि यो ठिटो। धन्यवाद।
वाह वाह, हुन्छ, समय दिनुभयो, धन्यवाद। अझै यो गीतसँग पनि मेरो थुप्रै क्वेसनहरू पुरै थियो, अब अर्कोचोटि भेटेर हामी रमाइलो गर्नेछौँ
सुनिल गिरी युट्युब च्यानलमा गएर सोल्टिनी भन्ने गीतहरू हेरिदिनु होला भन्न चाहन्छु है त।
है।
Thank you,
सबैजनाले हेरिदिनु होला अनि भिडियोमा कमेन्ट पनि गर्नु होला। हस्, धन्यवाद।
thank you, thank you.